हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अस्ति स्विमिङ गएको चाहिँ भ्लग बनाएको थिएँ, अनि अब आज चाहिँ टिकाको भ्लग अभियसली बनाउनु परिहाल्यो। अब चाहिँ आधी घन्टामा टिका लगाउने बेला हुन्छ। म चाहिँ रेडी भइसकेँ, अब तल जान्छु। मम्मीहरू पनि रेडी हुँदै हुनुहुन्छ है। अनि अब आज फेरि मामा पनि जानु पर्यो। हजुरहरूलाई थाहा छ मेरो फेरि टिकामा के कसो हुन्छ।
भयो भने यसो कन्ट्याक्ट गराइदिनु पर्यो।
हेलो हेलो, के भइरहेछ यहाँ?
म तिम्रो नम्बर
साडी लाउने काम भइरहेको छ।
अरू सब रेडी भएको हो,
सबै रेडी भइसक्यो।
तर हामीले चाहिँ यसपालि जमरा लगाउनु हुन्न क्या है।
त्यसमा चाहिँ को रहेछ आउन सक्ने सम्भावित
हुँदैन नि,
हाम्रो चाहिँ अनि माथि हजुरआमा, एकजना हजुरआमा बित्नु भएको थियो, त्यो भएर त्यो टिका लगाउनु नमिल्ने चाहिँ होइन, तर जमरा चाहिँ पार्ने कुरा भएको छ।
चेक नम्बर दिएपछि मलाई ढुक्कै हुन्छ नि। मलाई फेरि फोन गरेर
त्यो भएर हामी यसपालि जमरा चाहिँ लगाउँदैनौँ।
ल यसो बुझ न है बुझेर
र त्यहाँ बाबाको चाहिँ फेरि विशेष छ। के हो त नि, तपाईँ त फेरि खाना खानुभयो?
छैन कहाँ टिका नलागिकन कहाँ खाना खाने?
अनि के हो त नि यो चाहिँ?
यो त हिजो बेलुकाको बाँकी थियो।
अनि अब के अब के हुन्छ अब खाएपछि?
यो खाएपछि टिका ताल्लो हुन्छ, त्यस पछाडि खानासाना खाइन्छ, त्यहाँबाट अनि बस लगाउँ खाइन्छ।
मान्छे त बिन्दास छ तर है बाबा।
बिन्दासै हुन्छ नि। यो संसारकै सबभन्दा बिन्दासमा पर्नुहुन्छ तेरो बाबा।
ल ल ल ल ल, अरू गर्नु अब।
आमा,
है।
हामीले त जमरा लगाउनु हुन्न यसपालि।
जमर लाउनु हुँदैन, फुकुटीको लगाइदिन्छु, आशीर्वाद दिन्छु। मामा आएर जाऊ, आशीर्वाद लिएर आऊ।
ल ल ल, आउनु आउनु, भित्र आउनु, भित्र आउनु, भित्र आउनु।
गर्नुपर्छ कि
धेरै बेला भइसक्यो।
ठुलो पनि आइपुग्नु भयो।
43 बाबा, 53 होइन?
अनि होइन, 43 मै छ।
ओहो ल, दाइहरू पनि आउनुभयो, ठुलोमा पनि आउनुभयो। ल अब के छ ठुलोबा भन्ने, अब भन्नु केही दसैँको शुभकामना
केही छैन।
विजया दशमीको देश विदेशमा रहनुभएका सबैजनालाई हाम्रो सपरिवारको लागि धेरै धेरै शुभकामना।
त भन्नु।
दुर्गा माताले सधैँभरि रक्षा गरून्।
भक्त दसैँ सकेपछि आउँछ होला के काम आशीर्वाद।
म चाहिँ हाम्रो युद्ध दाइलाई ह्याप्पी दसैँ भन्छु स्पेसल्ली।
यसपालि अब अन्त गइन हल्का बढाउनु पऱ्यो क्या बजेट, के हो भने के किन हो?
भइरहेको छ, भइरहेको।
200 रुपियाँ देखाएर त्यसै
काँसा झैँ फुले, बाँसा झैँ नुगे, दुबो झैँ मौलाए, बर झैँ तपे, भगवान सधैँ दाहिना हुन्। ईश्वरले रक्षा गर्नुहोस्। हिँड्दा डुल्दा यात्रा सफल होस्। दुर्गा माताको टीका लगाएर स्वास्थ्य निरोगी होस् भगवान।
सधैँ बाबाआमाले हेरी मान्न पाउन्, आफ्नो कुमति नअर्नु।
अलि तल तल भयो नि त, अलि
फोटो
यसरी
त्यतिकै।
पेटमा दुख्यो,
यताबाट फोटो खिच्यायो, यता चाहिँ
म बाँचे बाँच्नै पर्छ। रौसी थोरै खानु।
ल
होला मान्छेहरू अलि मान्छ, औजार नहाल्नु,
लागे त हुन्थ्यो यो।
हरेक वर्षको आशीर्वाद त्यही हो अङ्कललाई फेरि।
अप्ठ्याराहरू नलाग्नु, आफ्नो जिउको होसियार आएर छोराछोरी राम्रै खाऊ, राम्रै।
पापाको दिन्न पापाको।
छोराले नै आमालाई नै दिनु फेरि पैसा।
म त कमारे नि भोलि चरा बिगारेर निकालेर
धेरै धेरै ल
ल्याउनु खैरी।
निकालेर
हामीलाई अझ धेरै गयो त प्रशिष बाबाहरूलाई।
के आमा झुक्किनु भयो
मैले बरु दिने
अनि
ल्याउनु 100 रुपियाँ।
अब त्यही पैसा
त्यही ल्याउनु।
साटा साटा।
छ्या, कुखुरा मासु को खान्छ दसैँमा? छे
खसी छ नि, पाकिरहेको नि खसी, त्यो चाहिँ
छ नि खसी पनि
है,
अलिक ग्रेभी बनाएको क्या।
मलाई त मिठो लाग्दैन है कुखुरा मासु त, मलाई मिठो लाग्दैन है फेरि साथीहरू। कुखुराको चाहिँ फेरि मलाई दसैँभरि चाहिँ मिठो लाग्दैन, दसैँपछि फेभरेट हो फेरि कुखुराको। त्योभन्दा अगाडि चाहिँ मलाई मिठै लाग्दैन कुखुराको मासु।
पानी धेरै थियो पहिलाको, अहिले एकदम राम्रो भयो।
खाउँदै पहिला खाना खाऊँ,
उहाँले पकाएको भात अलिकति
खाना खाऊँ, खाना खाएपछि जे खाएन नि त।
कुखुरामा टाउका मासु छ नि त, उता खाने भयो उता
कहाँ
ल्याउनु त अलिकति ल्याउनु टाउकोमा।
टाउकाको
म त जाँदा त्यो भाँडामै छ क्या, त्यो बाहिर छैन, ग्यासमा पनि छ होला।
एउटा भाँडा।
आज आफूले गरेर आज दसैँको शुभकामना छ है। किनभने हाम्रो यो चाडबाड अब दसैँ एक वर्षपछि आउँछ, अब हामीले मान्नै पर्छ। मान्नै पर्दाखेरि के हुन्छ भने अहिले केही खाइन्छ पिइन्छ, त्यो आफ्नो ठाउँमा छ, बाख्रो काटिन्छ अनि दाजुभाइ सबै मिलेर बसेर खाइन्छ अनि यस्तै रमाइलो गर्ने हो।
मम्मी अचार कसको?
यस्तो टाइममा अराइपछि भनेको कुरो यो शुभकामना।
फाल्दौ फाल्दौ, अब सबै फाल्दौ, अब खानु पनि परेको छैन, फाल्दौ।
ल
यो मेरो तरकारी आलु आलु।
ल भिनाजुको तर्फबाट एकदम राम्रो कुरा गर्नुभएको छ। हाम्रो मौलिक चाड हो, हाम्रो नेपालको हिन्दूहरूको महान चाड भएको कारणले हामी यो चाडमा सबै रमाउनु त अभियसली परिहाल्छ। त्यसमा पनि अब हामी झन् अब हिन्दू संस्कारमै हुर्किएको भएको कारणले अझै यसलाई झन् रमाइलो हुने भयो।
हेलो साथीहरू, अब आज त हामी मामाघर जान लाग्यो है। यहाँ पछाडि हेर्न सक्नुहुन्छ मम्मी बहिनीहरू सब छन्।
हामी यसरी ट्रिपल गइरहेछौँ है, मम्मीको फेस के ट्रिपल गइरहेछौँ। यस्तो बाटो छ अनि अहिलेसम्म त पिचै छ, अलि माथि गएपछि चाहिँ अलि डर लाग्दैछ बाटो अलिक।
आउँदैछ क्या
ए तिनजना, हामी तिनजना यहाँसम्म चाहिँ भएको।
मम्मीलाई देखाइदिएँ,
मम्मी कस्तो फिल भइरहेछ मामा घर जाँदाखेरि?
एकदम रमाइलो भइरहेछ।
मम्मीको अनुभव
यस्तो गाह्रो भइरहेछ है, तर अलिकति गाह्रो चाहिँ भएको थियो, ट्रिपल जानु परिरहेछ होइन।
यता देखा त यता बाबाको चाहिँ अहिलेसम्म फिक्स छैन है। बाबालाई मैले बाइकमा लिएर आउने हो कि उता चितीको बुवा र मामाहरू पनि सबै आउँदै हुनुहुन्छ अरे। मिल्यो भने बाबा उता गाडीमा आउनुहुन्छ, नत्र भए चाहिँ म मम्मीहरूलाई अलिकति माथि छोडेर अनि म बाबा लिन जान्छु। अब त्यस्तै हो, हजुरहरू बाटो हेर्न सक्नुहुन्छ, यस्तो धेरै गाह्रो त छैन। माथि गएपछि ठाउँमा गाह्रो छ, अहिले चाहिँ ठिकै छ। डर लाग्यो रे,
छोडिदिनु कि छोडिदिनु,
डेन्जर है बाटो त है।
डर लाग्यो एकछिन। मम्मी त रोक्दै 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 म झर्छु भन्दा म त्यहाँ
कस्तो डर लाग्यो मलाई त, ठुल्ठुलो ढुङ्गा रहेछ अनि।
बाटो नि अनि यस्तो खोला जस्तो छ, खोला बगे जस्तो।
सबै पानीले आउँछ, पानी
अनि त्यही भन यस्तो हो कि जति अप्ठ्यारो भयो नि त्यो एउटा बस्ने एउटा ठाउँ हुनुपर्छ के त्यो।
तर दसैँमाको बेला पनि नबनाएको त बाटो त यो बनाउनु पर्छ नि त अलिअलि त यहाँको मान्छेहरूले।
खै तपाईँको भाइहरू हो क्या सबै?
अँ त्यही त नि, म भन्छु अब चाहिँ बनाऊ भन्नु पऱ्यो। कहिलेकाहीँ आउँदा नि साह्रै गाह्रो भयो नि त।
यस्तो हो कि बाबाको एउटा केही फिक्स गरिदिनु पाएर एउटा टुङ्गो केही लाग्यो भने, नत्र भए हामी बिस्तारै त तिनजना जसमा पनि पुगिन्थ्यो नि त।
बिस्तारै जानुहुन्थ्यो नत्र। हाँसो आउनु मम्मीले।
बाबा अब गाह्रै भएपछि त आउनुहुन्न, गाडी पाइएन भने त आउनुहुन्न नभए बाबा के गर्नु
तर
अब अटो
अब।
हो बाइक मिलाउन रिक्स छ कि बाटो त क्या।
अघि हामी मम्मीलाई यहाँ उता उथल पुथल पारेर धन्दै सातो गएको मम्मीका।
हिँडेको
मम्मी कस्तो भयो भन्नु लास्टमा आइसकेपछि?
अलिअलि सजिलो, अलिअलि सजिलो, अलिअलि गाह्रो भयो। एक दुई ठाउँमा चाहिँ धेरै बिग्रिएको रहेछ, अरू त ठिक ठिकै भयो।
बाटो यस्तो छ कि फेरि बाटो यस्तो छ कि बाटो
यस्तै हो गाउँहरूको कच्ची बाटो, यस्तै हो नि हुन त, अब पछि पछि राम्रो बन्ला।
हो। मेरो पुठै दुख्यो कि बस्दा, त्यो हुन्छ नि पछाडि बसेको थिएँ नि त, अनि त्यो उसले दुखायो मेरो काम। दुइटै ब्याग मसँग छ यहाँ मम्मीहरू।
कस्तो राम्रो देखेको पारी डाँडाहरू। ल हामी चाहिँ आइपुग्यो। बाटोमा त्यस्तो गाह्रो भन्दा नि अब पानी पर्ने सिजन छ अलिअलि त अप्ठ्यारो त भएन है। मम्मी दुईजनालाई चाहिँ एक ठाउँमा ओह्राले, अनि एकचोटि चाहिँ बहिनीलाई मात्रै ओह्राले, त्यसपछि चाहिँ यहीँ आइपुग्यो। सानीमा हेलो हेलो,
आइपुग्यौ, राम्रोसँग आइपुग्यौ।
आइपुग्यौँ। बाटो त खतरनाक थियो, बिस्तारै आइपुग्यो।
बाटो धेरै बिग्रिएछ। ल ल ल आऊ भित्र, ल ल भित्र।
हेलो नमस्ते माइजू, नमस्ते नमस्ते मामा।
नमस्ते नमस्ते।
मामा त खाना खाने बेला भएछ है।
भर्खर खाना मेरो टिका लगाएर आएको सबै ठाउँमा।
बाबु सुत्या?
आमा कता हुनुहुन्छ?
सुतिरह भित्र, आमा टिका लाउनु जानुभयो।
ए
सरप्राइज हुन्छ तिम्रो लागि पनि।
ल बसौँ।
बाटो एक दुई ठाउँ त तल बोरामा त यसरी गाह्रो रहेछ नि, कस्तो गाह्रो।
तर एकदम सजिलोसँग आउनुभयो। गाह्रो पनि भएन देऊ न है।
बाबु उठ्यो? बाबु उठेको हो?
बाबु उठ्यो भनिदेऊ न। दादा नमस्कार भन न।
खै नमस्ते भनेको खै अभि अँ के निन्द्रामा भएर क्या।
खै भनेको
आँखा हेर न आँखा।
भनिदेऊ न सानो।
अघि नै त सोधिरहेको थियो फेरि।
अहिले पछि बोल्छ, अहिले पछि बोल्छ, अहिले पछि।
दादाको भ्लग हो नि त सानो यो।
केही नै हुन्न, केही नै, नेक्स्ट बोल्छ।
पर्सिस भ्लग हेरौँ न मम्मी भन्छ।
3 2 1 go। ए टाइमर राखेको छु, आयो ल।
भेष त भएन भएन, भेष भन्दा यस्तो पो गर्नु पर्छ फेरि भएन।
त्यसै रमाइलो, भेषै रमाइलो, देशै रमाइलो। ल सम्झिनु है। ल 3 2 1 go।
खुत्रुको भरिनु घर बाबुको पैसा धेरै भएछ, कसलाई दिन्छौ नि पैसा?
मम्मीलाई।
ए मम्मीलाई दिन्छौ?
ए लौना दुईटा दाँत देखियो।
बाबुलाई हाई हाई राखेको हो।
कति भयो नि तिम्रो पैसा?
धेरै भयो।
यति धेरै भयो? के के खायो नि तिमीले अनि?
मेरो हातमा त मेहेन्दी छैन।
ए छैन, यी मेरोमा छ नि त, मेरोमा छ। हाम्रो यहाँ फोटो खिच्ने कार्यक्रम हो। मम्मी किन नाच्नु भएको, मम्मीलाई यत्तिकै रमाइलो लाग्यो भाइ आयो भने। लु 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 लु, फोटो खिच्ने कार्यक्रम भइरहेको छ यहाँ चाहिँ बाबु र माइजू। अनि यहाँ चाहिँ मम्मी रमाएर यता भाइ भेटेर होला यस्तो रमाइदिने ऊ। अब तिनजना अब तिनजना नाच्नु भेट्छ। ऊ ऊ ऊ ऊ आमा नि स्टार्ट गर्नुभयो अब नाच्न सबै नाच।
ठाउँ राख्दैछु।
के गर्दै गऱ्यो बाबुले?
मैले ठाउँ राख्दैछु।
हो, thank you.
Welcome.
बोलिसक्ने होला।
छोरो कसको भन न? मात्र
हेर त माइजू,
भगवानले रक्षा गरून्, ज्ञानी बन बाबु, जिन्दगीभरि हाँसी खुसी रहे, दीर्घायु आयु होस्, आशरण आस्मरण पाइयोस्, आफै अर्काको आशरण नपरोस्।
बजेट इन्क्रिज हुँदैछ।
गाह्रो मामा गाह्रो हन्जालाई समस्या भयो। त्यही भएर त म तिरपल नै आउँछु त। बुवाहरू बाबाहरू आइपुग्नु भयो जस्तो लाग्यो, बोलाउँदै हुनुहुन्छ है। अब बाबालाई चाहिँ ल्याउन हल्का समस्या हो, नत्र भए चाहिँ अरू केही छैन। म बोकेर भने ल्याइहाल्छु बाबा त। तर ओ नमस्ते बाबा, नमस्ते नमस्ते।
के छ हालखबर?
ठिक छ मामा, ठिक छ एकदम
एकदम। के छ त नि?
ठिक छ मामा, गाह्रो भएन नि?
छैन, अलिअलि छेचारियो, अलिअलि।
हेलो सानी, हेलो हेलो, नमस्ते नमस्ते
नमस्ते।
सन्चै हुन्छ।
ऊ चाहिँ प्रशिष, उहाँको सुपुत्र, एकदमै सुपुत्र ऊ चाहिँ।
हस्, म बाबाले आउँछु बस्दै गर्नु।
त्यहीँ बस्नु त।
मसँग बस्नुहोस्।
ल दिदीसँग बस्नु।
बिस्तारै फेरि लडिन्छ नि त।
ल यहीँ बस्नु बाबु, यहीँ बस्नु।
पर्सिस जस्तै हुन्छ क्या ऊ पनि।
के भन्ने? के भन्ने त दाइलाई भन्नु त। दाइ के भन्ने? दाइलाई के भन्ने नि? दाइ
हजुर
के दिनुहुन्छ होला?
बाबु न पापा किन्नुहुन्छ अहिले है, पसल गएर है।
के पर्थेन?
हजुर
ए तिमीलाई यस्तो
दिदीलाई भन्नुभयो के भन्नुभयो नि?
त्यस्तो पर्थेन।
के दिदी?
दिनु दाइको चित्त दुख्ला भनेर नि फेरि। ल बाबु
होटेलले खानु त यहाँ आउनुपर्छ।
आउँछु है आउँछु म।
यो कहाँको?
यो कतारको। यो कतारको अस्ट्रेलियाको बाइक भएन। उप आउँछु पूर्णिमाको दिनको भोलिपल्ट पर्सिपल्ट त एक दिन त आएँ। बाबु के खान्छ खाऊ?
भइसक्यो उसले।
एउटा पानी बोतल
यो खाने अरे।
त्यो त भिनाजुलाई हेर्नु, भिनाजु। तिमी तिमी ए तिमी
तिमी खाऊ न।
ए ल गुड।
प्रगति भइरहेको
तपाईँ कति 5 वर्ष भिसा लाग्यो?
होइन,
के गर्ने मल्टिपल लागेन?
1 वर्षको हुन्छ, तर यो हामीले गरेको चाहिँ सानो हो, 3 महिनाको मात्रै हुन्छ।
त मलाई पेट बढेको जस्तो लाग्यो हो कि
ल अब फेरि 1-1.5 वर्षपछि 3 महिनाको लाग्यो, त्यसबाट त अब
3 महिनाको लाग्यो।
3 महिनाको लाग्यो पेट।
त्यो 3 वर्ष।
ए बिर्सेको अहिले चाहिँ आएर जिम्मलको नाति।
जिम्मलको नाति हो नि त।
त्यो त बिर्सिनै भएन नि।
फेरि अरू बेलामा।
जिम्मलको नाति हो नि।
कहाँ चल्ला? त्यता जाने होइन अहिले, त्यता जानु। ल यतै वर्ष कति वर्ष भयो तिमी?
बल्ल सानै रहेछ नि त तिमी त। 3 हो रे नि त।
3 वर्ष भन्छ।
3 भन्दैन।
हेलो मामा, हेलो हेलो
हेलो हेलो, स्वागत छ, स्वागत छ।
बाबु आमा आउँदै गर्नुहुन्छ टिको लागि।
हजुर, एकैचोटि
उनीहरू भइसक्यो हामीलाई गोर्खा जान्छ अहिले, टिको लाउनु जाने हो। हिमाल के हिमाल आउने त नरिस त्यस्तो नगर है।
बस्दैन रे, गइहाल्छु रे।
उसो यसो एउटा प्लास्टिक हाल्दै हो, के के छ प्लास्टिक हाल्दै हो। भोलि पछि यिनीहरू फेरि आउँछन्, त्यतिखेर मजासँग बनाएर कति खुवाउनु हो?
मासु पकाएको छु अहिले, मासु थोरै थोरै खानु त नि।
भो भर्खरै भर्खरै
थोरै थोरै खानु, चाख्न हुन्छ मैले पकाएको कस्तो।
भो बाबु।
साथीहरू यस्तो अर्ग्यानिक काँक्रो चाहिँ खानुपर्छ है, यस्तो खाएर ब्यालेन्स गर्नुपर्छ कि हामीले धेरै खाइन्छ नि त दसैँमा मासुहरू यताउता। यो खायो भने चाहिँ पेट सफा हुन्छ एकदम एकदम आफ्नै बारीकोमा फलेको लोकल अर्ग्यानिक काँक्रो। यी भाइको पनि फेभरेट हो है भाइ। केही नि भएको छैन बाबुलाई बाउ माथि फालिदिउँ, डर लाग्छ? मैले माथि पुऱ्याइदिएको होइन त अस्ति घरमा, त्यस्तो गर्ने ल, त्यस्तो गर्ने अहिले माथि पुऱ्याइदिने। है।
ए बाबुलाई रमाइलो लाग्यो?
अब अङ्कलले गरिदिनुहुन्छ, अङ्कलले भन त।
ल अङ्कल अङ्कल।
फुलका हामी एउटै मान नेपाली, सार्वभौम फैली एका मेची काली पत्रिका कोटी कोटी सम्पदाको अचल पिस रुख रगताली बुढाती विष संस्कृतिमा दिशाला अग्र हामी राष्ट्र हाम्रो जय जय नेपाल। गमलामा फुल छ टिप्नु हुँदैन, स्कुल जाने बेलामा रुनु हुँदैन, स्कुल जाने बेलामा रुनु हुँदैन।
नाच्न पर्यो।
बाबा नाच्नु
अब बिचमा बस्ने यहाँ
होइन, अब सुरुबाट एउटा आँखा घडीको सुईतिर, अर्को आँखा उहीतिर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, अझै पनि आएन माया आउने बस।
Hello and good morning everyone. बिहान बहिनीले के के जे पाइ त्यो के के खिच्यो म राख्दिनँ है, त्यो चाहिँ त्यस्तै हो। भ्लगर म हो अनि अरू भ्लगर बन्न खोजेपछि कहाँ अरूको भिड हाल्छु नि मैले। यहाँ भाइ यहाँ छ। वे
अब आउनुहोस्, म यहाँ आउँछु। छ्या भिनाजुको पानी, छ्या
भिनाजुको पानी रे।
भिनाजुको हो
बाबुले पुच्छर।
म चाहिँ बेलुका माथि घर सुत्न गएको थिएँ, सुमन मामा र म माथि गएको थियौँ, सबै यहाँ सुत्नु भएको थियो। अब के छ मामा गाडीको अब के छ व्यवस्था, के छ?
2 बजे
फिक्स भइसक्यो हो?
भनेको छु, अब एउटा न एउटा गाडी व्यस्त होला नि त, नभए बेसबाट आउँछ।
त्यही छ, हुन त घाम त लागेर बाटो अलिअलि सुक्थ्यो भने खासै समस्या त हुन्न झर्ना बाइकमा चाहिँ। मामा के छ त नि अब, के छ अब प्लान, कहाँ जाने हो के हो?
ठिक छ, मामा घर जाने हो। अब सकेसम्म मिलेसम्म सबै सँगै झर्ने भन्ने प्लानिङ गर्दै हो।
ल ठिक छ। ल
गाडी पाइएको छैन अहिलेसम्म, गाडीसँग कुरा हुँदैछ। जम्मा टोली छ, अटोले धान्दैन।
अटो त यहाँ आउनै मानेन नि हिजो भने।
एउटा आयो नि त भर्खर बिहान।
मामा के छ अब कस्तो भयो अनुभव टिकाको दिनको?
एकदम रमाइलो भयो।
अब आज के छ
आजसम्मको ओभरअल दसैँ चाहिँ एकदम रमाइलो भयो। गाउँमा फुलपाती दिनदेखि आजसम्म अहिले बिहानसम्म एकदम रमाइलो भइरहेको छ। अब चाहिँ खानासाना खाएर बिस्तारै मामा घर ससुराली, त्यसपछि अब बेसी सहर तलतिरकै प्लान हुँदैछ। अब गाडी एरेन्ज हुँदैछ। गाडी एरेन्ज भएपछि 2-3 बजीतिर जाने, मामा घर जाने, त्यसपछि ससुराली जाने, तल तलै हुने सम्भावना छ। अब चाहिँ त्यस गाउँको 4 दिनको बसाइ चाहिँ एकदमै उत्कृष्ट भयो।
के हो तपाईँ बिहान बिहान के हो यो? के हो यो?
त्यो रेड लेभल।
अबि बिहान बिहानै महँगो रक्सी पाएपछि त बिहान नै हान्दैन हो क्या हो?
दसैँमा त खानु पऱ्यो नि।
हिजोको अर्को फुल अर्को पनि सकिसक्यो।
सकियो।
के भन्न चाहनुहुन्छ हजुर, के छ कुरा?
यस्तो गरी बिहान बिहानै नखाए त हुने हो, ज्वाइँ जस्तो मान्छे।
बिहानै नखाए त हुन्थ्यो, बेलुका त अब ठिकै हो, बिहान चाहिँ नखाए हुन्थ्यो।
हो हो, तपाईँ ठिक कुरा हुन्छ क्या।
अब छोरा छोरी बिहारीलाई बुहारी आउनेलाई भयो, आफू अनुशासन भएर बस्नु परेन।
अनि यो भिडियो अनि भिडियो हेरेपछि त मसँग को बिहार मान्छन्?
मान्दैन।
त्यो त ठिकै हो, तर बानी लगाइहाल्यो, अब छोड्न नि गाह्रो हुन्छ होला।
होइन, बुढाको पक्षले होइन।
त्यो गाडी चलाउने मान्छेले कति वर्ष पछाडि मैले छोडेँ भनेर अस्ति गाडीमा भन्दै थियो त्यो अङ्कल। छोड।
यता तान्नु, यता तान्नु, यता यता टिनभन्दा बाहिर तान्नु पर्यो।
हौसला नि फेरि बिस्तारै झार्ने हो।
अब यो टिनमा भयो, तिमी खिच।
ओहो।
ल यता आइज सुमन, टाउको चोप परिदिएर हो, केरा जाँदैन। मम्मी छोडिदिनु, किन बाटो अल्झाएर बस्नु भने कि?
यहाँ केही त छैन मेरो माथि।
छैन, आइज। तँ नि फेरि ट्याक्कै बेला।
कसलाई?
अनि पिज्जा भएको छ अनि।
अब यति छोडिदिने हो?
त्यो त
तर यो केरा त म पाक्छ होला है मजाले, तरकारी यता पराउनु पर्दैन है।
पाक्छ, औषधि हाल्नुपर्छ तर यो।
तर मिठो हुन्छ नि मामा यस्तो लोकल त है, घाँस मिठो हुन्छ।
यत्तिकै चाहिँ पाक्दैन, यत्तिकै पाकेको अझ मिठो हुने हो। यो चाहिँ अब व्यावसायिक प्रयोजन गर्नेहरूले चाहिँ यत्तिकै पनि पकाउँछन् कि।
दसैँमा पिकनिक नखेलेर त भएन नि त होइन साथीहरू। कोही छैन, को चाहियो त नि बाबुलाई?
कोही नै छैन,
हामी को हो त नि?
कोही छैन।
म खेल्ने हो।
बाबु फर्स्ट भन।
नै अङ्कल म खेल्छु।
बस बस बस।
मलाई छोडिदिनु भयो नि
ए ल ल ल।
आउँले यत्तिकै हल्लाउनु लाग्यो। आइ आइ।
त्यसरी होइन क्या, उसलाई हल्लाउनु। त्यसरी हो, त्यसरी हो, डर लाग्यो।
डरा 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 डरा।
भयो सर, भयो भयो भयो।
बाङ्गो हुन्छ क्या हो?
बाङ्गो गाहा तर किन हो?
त्यस्तै हो कि
बाबु बाबुले यसरी खेल्न सक्छ?
धेरै नलाग्यो, कतिको बलियो छ खाएन। डर हुन्छ नि यो त्यतिको ठुलो।
अझै धेरै बाँस छैन।
ए मान्छे गाउँभरि धारा नहुँदाखेरि यो धारा थियो, त्यति पुरानो धारा हो यो मान्छे। खतरा यार। त्यो दिन यस्तो जङ्गलको बिचमा अनि हजुर
त्यहाँ एउटा शिलालेख पनि छ त्यति बेलाको।
मूलको पानी यहीँ छ।
ए अँ त्यहीँ खसिरहेको रहेछ।
अब यो शिलालेखलाई नि संरक्षण गर्नुपर्ने हो क्या, 2033 सालको रहेछ।
त्यहीँ राखेको नि त,
भनेको अझैसम्म चाहिँ यसलाई केही विशेष गरेर सानो ऊ बनाएर टाँस्नु
कति मिठो पानी तर। कति मिठो छ पानी। चिसो चिसो।
बाबु नजाउनु, यसलाई त्यहाँ लड्नु सक्छ यो। लेउ हो कि लेउ, लेउ लाग्यो, लेउ सक्छ।
तपाईँ पनि पढ्नुभयो स्कुलमा?
म पढेँ नि।
कति क्लाससम्म पढ्नु?
म 1 क्लासदेखि 5सम्म पढेँ।
हामी सबै पढेको स्कुलमा 5सम्म यहीँ।
शिवशक्ति प्रावि।
यहाँ तल काँडा छ है।
अहिले पढाइ हुन्छ?
अहिले त बन्द भइसक्यो, बच्चै छैन बच्चा।
हुनुहुन्थ्यो, 2 वर्ष बन्द भएको। यो चाहिँ यहाँको लाइब्रेरी हो स्कुलको, शिवशक्ति पुस्तकालय। अहिले प्रयोगहीन भएको छ माइग्रेसनले।
यस्तो ठाउँमा स्कुल कस्तो मजा हुन्थ्यो होला पढ्न नि। ए
अहिले विद्यार्थीको सङ्ख्या नपुगेर स्कुल बन्द भएको अवस्थामा छ।
ए त्यो त झाडी भएछ पुरै। अनि
झाडी भएछ, घाँस।
पहिला पहिला अथा पहिला त उकालो बोकेर लानुहुन्थ्यो मामा, अहिले बोक्नु नि त।
देखिन्छ। अहिले त सकिन्न, अहिले त तिमी धेरै ठुलो भइसक्यो, मभन्दा ठुलो भइसक्यो। पहिला त यहाँ बोकेर कति हिँड्यो, यो बारीभरि यो पाखाभरि बाख्रा चराउन, भैँसी चराउन, गाई चराउन, भान्जालाई बोकेर काँधमा हालेर हातमा डोराउँदै गोरु जुधेको हेर्न लिएर गएर है, फुटबल टालाको पुतली खेल्दै।
मलाई याद छ।
ल हाम्रो चाहिँ अटो आइपुग्यो है। अटो यहाँ तल छ, सामान ट्याकटुक हालेर अनि तल झर्नुपर्छ। यहाँ बुढो हजुरबाको मम्मीहरूको मामा घर त्यहाँ जानु छ। अनि त्यहाँ गएर चाहिँ बल्ल आज घर गइन्छ है। बाबु कहाँ जानु लाग्यो? हिरो भएर कहाँ जानु लाग्यो? ड्राइभर सिट खाली गरेर म ट्याक्कै त्यहाँ ल्यान्ड गर्नुपर्छ कि।
बिस्तारै आउनु है।
ससुरालीको यात्रा,
राजाको घोडा आयो बाटो छेक छेक भने जस्तो
राजाको घोडा आयो बाटो छेक छेक।
यस्तो डरलाग्दो बाटो छ त, अनि अब यस्तो त गर्नै पर्यो त। हामीलाई त यतिकै लडेर चिप्लेला जस्तो छ। अटोमा जाने भए
कहाँ राख्नु बाबालाई?
म नि पुरै पुरिएर बसिरहेको छु त, म तिमीलाई भन्दा डर मलाई होइन।
कस्तो अनुभव?
पुरै यसपटकको ससुरालीको अनुभव बडो अनौठो हुन्छ। अटोमा हेर्न, एउटा अटोमा कसरी बसेको छ, सामान कति छ।
ल हामी पछाडि पछाडि हुन्छ मामा है हामी। ल राम्रो जानु, म त्यहाँ अगाडि गएर गाह्रो भने म छु। हामी हजुरबाको पनि आइपुग्यौँ। हजुरबा तल जानुभयो गाडी लिन है। अहिले हामी झर्न सजिलो हुन्छ भनेर।
बाटो त दोस्त ए एकजना त मेरो साथी गएको, म डर
ए बाबा डर डर भएछ। हामी
मैले दिने 1500।
1500 अलग्गै दिएँ मैले।
हामी पछाडि डराएको, कस्तो डराएको हामी।
एकचोटि यस्तो कोल्टिएको थियो, म त सुभद्राको अनुहार हेरेको सातै गएको थियो यिनको।
अङ्कै यस्तै भएको थियो नि, बाहिरबाट पछाडि डर लागेको
थियो। सुभद्रा डराउनु न
माथिबाट पछाडिबाट हेर्दै डर देखेको थिएँ कि
यस्तै भएको थियो क्या एक ठाउँ त।
हामी पछाडिबाट हेर्दा त झन् झसक झसक झसक
मैले यसो सोचेँ कहाँ चाहिँ पल्टेर कहाँ सुहाउँदिनँ होला भने। यो त नि
तपाईँहरूलाई डर लागेन माइजू? अटो त यस्तो यस्तो भएको थियो।
मामा जानुभयो लिन, मामा जानुभयो लिन।
गाडी ल्याउनुहुन्छ अरे।
त्यसो भए फोन
सानीमालाई फोन गर्नु पर्यो।
यस्तै भएको।
मै डराएको छु भने त्यहाँ सबभन्दा छोरा मान्छे मै छु, मै डराएको छु क्या।
धन्न त्यो टेम्पो त राम्रो चलाएर आयो, त्यहाँदेखि त्यत्रो सामान सोध्छ नि, मान्नै पर्ने।
मैले थपिदिन्छु भनेको, त्यसले पैसा थपिदिन्छु भनेको त्यसले
1500 त म आफै खुसी भएर।
तर त्यो अङ्कल भोलिदेखि यो बाटो चाहिँ हिँड्दैनन् साँच्चै, त्यति चाहिँ लाग्छ मलाई, हिँड्दैन यो बाटो हिँड्दैन।
एकचोटि उक्लिएको थिएँ, कतिखेर उक्लिएको थिएँ,
कहाँबाट ल्याएको यो?
खै गिलास
गिलास गिलास दिदी जानु छ, दिदी झर झर तिमी उही जान्नु पर्ने नि अब।
खै थाहा पाएछ।
मै गएन त्यो
कोही गएन भित्र,
मलाई थाहा छैन त्यो फ्रिज। त्यति बेला गएर फ्रिज
के के छ नि हेरेर आइदियो।
गाउँमा गएर नि फ्रिज छैन यहाँ, फ्रिज छैन भन्दा थियो माथि, त्यसो भन्दा थियो मसँग हिजो अस्ति तल।
ल बाबुको बाबुको अब
एकछिन है बाबु, एकछिन है, बाबु आउँदैछ आउँदैछ है, पक्कै आइसक्यो आइसक्यो रे बाबु, भोलि दिने हामी।
सरप्राइज है, सरप्राइज।
ए बाबुको
अब्बे
सानोमा दुईटा कप चाहियो के, पुगेन यहाँ।
म त्यसले खाएको थिएँ, मलाई अलिकति मिसाउनु मन लाग्यो कि।
मान्छेले भित्र गएर फ्रिज खोलेर फ्यान्टा लिएर आयो।
ठिक छ त।
फ्रिजमा फ्यान्टा हुन्छ यहाँ आएर नि ऊ आफै गएर लिएर आयो।
थियो?
मलाई फेरि फेन्डा मनपर्छ, फेन्डा खानुहुन्छ भन्छु।
अब त
अलि नजिक आउनुहोस् अरे सानो, अलि यता बस्नुहोस्, आउनुहोस्। हो स्याबास।
बाबुले धेरै पढेर पाइलट बनेस् है, हुन्छ कि नै? हुन्छ।
सानो यता हो, स्याबास, ज्ञानी भए। ल ल ल ल।
ए मैले लगाइदिएको जम्मा त जम्मै गइहाल्यो नि।